तपाईहरु भर्खरै नेपालबाट जापान आउने प्लान गर्दै हुनुहुन्छ स्टुडेन्ट भने, स्टुडेन्ट भिजामा भने एउटा कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुभयो भने तपाईले धेरैसम्म चाहिँ दुःख पाउनबाट कम भइन्छ। अहिले एकदमै धेरै सोसल मिडियाहरुमा आइरहेको निहोन वेलनेस स्पोर्ट्स युनिभर्सिटी इबाराकीको कुरा चाहिँ म आज भन्न गइरहेको छु। जब तपाईले यो युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ, तपाईले दुःख पाउन त नेपालबाट नै सुरु हुन्छ, तर यहाँ आइसकेपछि चाहिँ अझ धेरै अप्ठ्यारो र अझै धेरै शास्ति बेहोर्नुपर्छ। धेरै नयाँ आउने साथीहरूले नेपालबाट जसरी पनि जापान टेक्छु भनेर यो युनिभर्सिटीमा एप्लाई गरेर टोकियो हो भनेर अझ धेरै भए नभएका कुराहरू एक्सप्लेन गरेर कन्सल्टेन्सीहरूले यसमा पठाइरहेको चाहिँ मैले सुनिरहेको छु। सोसल मिडियामा पनि एकदमै धेरै इस्यु आइरहेको छ यो युनिभर्सिटीको। र मलाई पनि धेरै इनबक्सहरू मैले चिनेका केही साथीभाइहरू पनि टोकियो आएँ भनेर चाहिँ त्यो इबाराकीको त्यो निहोन वेलनेस स्पोर्ट्स युनिभर्सिटीमा परेर एकदमै धेरै दुःख पाएको भएर मलाई पनि केही हेल्प गरिदिनु भनेर इनबक्स आएको थियो। म धेरै टाढा भएकोले चाहिँ म हेल्प गर्न नसक्ने अवस्थामा छु र मैले केही नयाँ आएका साथीहरूसँग चाहिँ बुझेर, नयाँ आएका साथीभाइहरूसँग बुझेर चाहिँ आजको भिडियो बनाउँदैछु है त। तपाईँहरू आउँदै हुनुहुन्छ अथवा तपाईँको कोही आफन्त चाहिँ आउँदै हुनुहुन्छ भने कृपया यो भिडियो चाहिँ पठाइदिनु होला र यो विषयमा एकदमै धेरै ख्याल गर्न जरुरी छ है त। जापानमा चाहिँ तपाईँहरू जब स्टुडेन्ट भिजामा आउनुहुन्छ हैन, त्यहाँ चाहिँ जापानिज ल्याङ्ग्वेज चाहिँ सुरुमा पढ्नै पर्छ र त्यसकै लागि निहोन वेलनेस स्पोर्ट्स एकाडेमीले चाहिँ धेरै नेपाली स्टुडेन्टहरू ल्याउँछ। युनिभर्सिटी भएकोले चाहिँ एकदमै धेरै स्टुडेन्टहरू ल्याउने र त्यसको म्यानेजमेन्ट चाहिँ एकदमै वर्स्ट म्यानेजमेन्ट छ। अहिले पछिल्लो समय चाहिँ नेपालबाट एकदमै धेरै स्टुडेन्टहरू एप्लाई गरिदिने हुँदा चाहिँ इमिग्रेसनले पनि एकदमै धेरै पेन्डिङमा राखिदिने, इन्टेकहरू डिफर गरिदिने, पछाडिलाई सारिदिने र एकदमै धेरै इस्यु आइरहेको भएर यो युनिभर्सिटीको एकदमै धेरै इस्यु चाहिँ आइरहेको भएर चाहिँ एक्स्ट्रा डकुमेन्टहरू, सपोर्टिङ डकुमेन्टहरू धेरै माग्ने भएर चाहिँ तपाईँको रिजल्ट एकदमै धेरै आउने, प्लान गरेको ठाउँमा टाइममा चाहिँ तपाईँको भिजामा पनि भिजा चाहिँ तपाईँ एप्लाई गर्न नपाउने, सिओई नै टाइममा नआउने अथवा अर्को इन्टेकका लागि सारिदिने, त्यस्तो समस्या त छँदैछ। जब तपाईँ जापान आउनुहुन्छ, होस्टेलको म्यानेजमेन्ट पनि एकदमै नराम्रो छ होइन। उनीहरूले राख्न त नेपाली टिचरहरू पनि राखेको छन् अरे, तर उनीहरूले पनि राम्रो रेस्पोन्स नगरिदिने अथवा नेपालबाट आउँदा चाहिँ त्यो टोकियो रिजनल इमिग्रेसनले हेर्ने भएर त्यो पेपरमा लेखे पनि त्यो चाहिँ टोकियो नभएर इबाराकी रहेको र टोकियोबाट अलिकति समय लाग्ने जानलाई र त्यहाँ जानलाई चाहिँ ट्रेनहरू टाइममा नपाइने, आधी घन्टा एक घन्टाको डिफ्रेन्टमा मात्रै ट्रेनहरू लाग्ने, जस्तै सुपर मार्केटहरू होइन, अथवा अहिले त जापानमा एकदमै धेरै नेपालीहरू बस्ने भइसक्नुभयो, नेपाली पसलहरू केही पनि नभएकोले चाहिँ एकदमै धेरै समस्या छ भन्ने इस्युहरू आइरहेको छ र एकदमै धेरै स्टुडेन्टहरू भएको भएर कामको लागि त एकदमै ठुलो समस्या छ। त्यो समस्या त एकातिर छँदैछ, अर्कोतिर चाहिँ युनिभर्सिटीले पनि अब धेरै स्टुडेन्ट भएर हो कि किन हो, केही कुराहरू पनि टाइममा नगरिदिने होइन। नयाँ स्टुडेन्ट नेपालबाट आउँछन्, उनीहरूले युनिभर्सिटीले गर्नुपर्ने कामहरू जस्तै अब उनीहरूको my number कार्डहरू बनाइदिने होइन, अनि सिमहरू निकालिदिने, सबै कुराहरू स्कुलले गरिदिनु पर्ने हुन्छ, त्यो कलेजले गरिदिनु पर्ने हुन्छ। त्यो कामहरू नगरिदिँदा चाहिँ उनीहरूले टाइममा काम गर्न नपाउने, जुन डकुमेन्टहरू बुझाएर काम सुरु गर्नुपर्छ त्यो गर्न नपाउने। पछिल्लो समय चाहिँ यो युनिभर्सिटीको एकदमै धेरै नराम्रो कुराहरू आइरहेको भएर चाहिँ जब तपाईँ 2 वर्ष पढेर चाहिँ अब फेरि युनिभर्सिटी जाने होइन, ब्याचलर्स पढ्न जाने अथवा मास्टर्स पढ्ने अथवा अरू भोकेसनल कोर्सहरू पढ्न जाने भनेर जब तपाईँले फेरि इन्टरभ्यू दिन जानुहुन्छ, त्यति बेला चाहिँ नलग्ने ती कलेजहरूले, ती युनिभर्सिटीहरूले, किनकि त्यो चाहिँ नराम्रो युनिभर्सिटी हो, त्यहाँबाट आएको स्टुडेन्टहरू हामी लग्दैनौँ भनेर चाहिँ इन्टरभ्यूमा फालिदिने एकदमै धेरै समस्या भएको छ। र धेरैले चाहिँ अब सोसल मिडियाहरूमा त्यो युनिभर्सिटी ब्ल्याक लिस्टमा पनि पर्यो भनेर लेख्नु भएको छ। त्यसको अहिलेसम्म अफिसियल्ली चाहिँ त्यो ब्ल्याक लिस्टमा छैन, तर चाहिँ सबैले नराम्रो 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 भन्दा चाहिँ त्यस्तो खालको एउटा इम्प्रेसन परेको छ। तपाईँ त्यहाँ 2 वर्ष पढिसकेपछि अब नेपालबाट ब्याचलर पास गरेर आउनुभएका साथीहरूले वर्किङ लाग्दा पनि त्यो कम्पनीले चाहिँ त्यो स्कुलबाट आएको छ भने चाहिँ अलिक धेरै खोजी निधि गर्ने होइन, सोधपुछ गर्ने त्यस्तो गरेको छ। र सेनमन गाक्कोहरू, दाइगाक्कोहरूले पनि एकदमै धेरै इन्टरभ्यूमा फालिदिने र धेरै अलिकति सिधै पास नगरिदिने जस्तो समस्याहरू देखिएको छ भन्ने छ। तपाईँहरू त्यही भएर तपाईँ नेपालबाट एप्लाई मात्रै गर्नु भएको छ भने पनि 10 चोटि सोच्नु होला। सिओई आइसकेपछि पनि भिजा एप्लाई गर्दा 10 चोटि सोच्नु होला। टोकियो भनेर त्यो टोकियोमा होइन, अलिकति टाढा हो। र तपाईँभन्दा अगाडि आइसकेको सिनियरलाई पनि एकचोटि कुरा गर्नु होला कस्तो छ भनेर। मैले भने 1 2 3 4 गर्दै चाहिँ 10 चोटि सोचेर मात्रै यो युनिभर्सिटीमा आउनु होला, एप्लाई गर्नु होला।
तपाईँ यहाँ आइसकेपछि दुःख पाउने निश्चित छ, कन्फर्म छ। त्यो भएर हामी जापानमा बसेका साथीहरूले नेपालबाट आइ नसकेका भाइ बहिनीहरूको लागि यो मैले सामग्री बनाएँ। मलाई पनि एकदमै धेरै इनबक्सहरू आएको छ। म कोबेमा बस्ने भएकोले त्यहाँ चाहिँ अलिकति हेल्प गर्न नसक्ने अवस्था छ, तर मैले चाहिँ बुझ्दा एकदमै धेरै समस्या होस्टेलको म्यानेजमेन्टदेखि लिएर सेन्सेहरूले रेस्पोन्स गर्ने कुराहरू होइन, सेनमन गाक्कोको लागि अथवा वर्किङको लागि पनि गरिदिने डकुमेन्टेसनहरूका कुराहरूमा पनि एकदमै रेस्पोन्सै नगरिदिने, वास्तै नगरिदिने गर्दा चाहिँ विद्यार्थीहरूलाई एकदमै धेरै समस्या पारेको छ है। अब चाहिँ के पनि होला जस्तो लाग्छ भने मलाई सबै कुराहरू यस्तो यस्तो भइरहँदा चाहिँ अब अहिले एकदमै नराम्रो छ भनेर धेरै नै हल्ला फिजिरहेको छ। अब इमिग्रेसनले पनि त्यो युनिभर्सिटीमा आएका स्टुडेन्टहरूको भिजा थप्ने बेला चाहिँ अलिकति कडाइ गर्छ कि अलिकति अप्ठ्यारोमा पार्छ कि जस्तो चाहिँ लाग्छ। तपाईँ नेपालबाट आउनु भइसकेको छैन भने तपाईँले स्कुल कलेज चेन्ज गर्न मिल्छ, चेन्ज गर्नुहोला अथवा यो इन्टेकमा भएन भने अर्को इन्टेकमा आउनुहोला, तर फस्ने गरी चाहिँ जापान नआउनुहोला। हस्, thank you.